आज चाहिँ म जसो तसो गरेर झन्न घर चाहिँ पुगेँ। अनि हाम्रो बहिनीहरू चाहिँ त्यो चिटिक्क परेर चाहिँ कहाँ गएको हो त? ल हेलो नमस्ते गाइस, फ्रेस फ्रेस मिनी ब्लग लिएर आज म बिहानै बिहानै चाहिँ यसो हल्का फुल्का रनिङ हान्थेँ, किनकि हल्का धेरै नै मोटाइसकेको छ। त्यसपछि चाहिँ म गएँ त आज चाहिँ बहिनीहरूको चाहिँ डान्स कम्पिटिसन रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ बिहानै 8 बजे पुग्यौँ। स्कुल जाने बित्तिकै हल्का मेकअप गर्दै थिएँ। भाइले चाहिँ ल दाइ मेरो चाहिँ आज बर्थडे हो भन्दै थियो। अनि मैले भाइलाई ह्याप्पी बर्थडे टु you भन्दै एकछिनपछि त खुङ्खार तरिकाले पानी पर्यो। यता चाहिँ बहिनीहरूलाई चाहिँ साथीले रेडी बनाइदिइसकेको थियो। हेर न कति राम्री राम्री देखेको क्या। मेरो साथीमा चाहिँ खुङ्खारे ट्यालेन्ट छ, मेकअप पनि गर्नु आउँछ, डान्स पनि गर्नु आउँछ। अनि लास्टै नै भोक लागिसकेको थियो, त्यही भएर चाहिँ हामीले करेन्ट तन्काइदियो। खाली पेटमा खाएको हल्का पेट पोल्छ कि भनेर चाहिँ डर लागिरहेको थियो, तर डर के आगे जित छ भन्ने एउटा गीत छ भन्दै खाए। अब करेन्टले त चित्त बुझेन मलाई, त्यही भएर चाहिँ हामीले चटपटे पनि मगाएर खाए। यदि हजुरहरू उलाबारी र दमक एरियामा हुनुहुन्छ भने हजुरहरूको स्कुलमा डान्स सिकाउनु छ भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ इनबक्समा। हामी खाजा खाएर निस्किँदा त उताबाट त बहिनीहरू आउँछ। खुसी लाग्यो किनकि हाम्रो बहिनीहरू चाहिँ फोर्थ भएछ। मैले चाहिँ एक्सपेक्ट पनि गरेको थिएन कि केही पोजिसन ल्याउँछ भनेर, किनभने कि हामीले चाहिँ 2-3 दिन मात्र डान्स सिकाएको थिएँ क्या। हामीलाई चाहिँ अगाडि नै इन्फर्मेसन नभएको कारणले गर्दा चाहिँ 2-3 दिन मात्र सिकाएँ। अहिलेको केटाकेटीहरूलाई मोज छ यार, गेम भने गेम, डान्स भन्यो डान्स, सबै कुरा हुन्छ र हाम्रो पालोमा त केही थिएन यस्तो। अनि त्यसपछि चाहिँ हामी चाहिँ ड्रेस पुऱ्याउन गए। अनि म चाहिँ धेरै दिनपछि त्यहाँ डेजीलाई भेटेको। डेजी त पुरै रमाइरहेको थियो कि बिचराको कपाल सपाल काटेर त केटा जस्तो देखेको छ, तर त्यो चाहिँ केटी। अनि ड्रेस पुऱ्याइ भएर चाहिँ म चाहिँ राघव भाइबाट गएँ। अनि रिया साथी चाहिँ उहाँ चाहिँ डान्स सिकाउनु गयो। यदि हजुरहरू दमकको बिजुली अफिसको साइड साइडतिर बस्नु हुनुहुन्छ भने हजुरहरूलाई डान्स सिक्नु मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। रिया साथीको चाहिँ एउटा सानो डान्स क्लास पनि छ। अनि मैले चाहिँ कपडा सपडा पनि चेन्ज गरेँ, किनकि त्यो धेरै पसिना पसिना भइसक्यो। अनि म चाहिँ ब्यागमा एक्स्ट्रा कपडाहरू चाहिँ लिएर हिँडिरहेको हुन्छु क्या। अनि साथीसँग एकछिन गएँ बजार, किनकि साथीलाई मेकअपको सामानहरू किन्नु पर्ने थियो रे। एकछिन के बजार डुलेको रात पो पर्दिरहेको। साथी र भाइलाई चाहिँ बाई बाई भनेर चाहिँ म घरतिर गएँ। अनि एकछिन पसलमा सामान किन्नु गएको त मान्छेहरू त भिडै भिड रहेछ त, यहाँ के को हो भनेर हेर्नु गएको त एक्सिडेन्ट पो भएछ। हजुरहरू पनि बाटो साटोमा हिँड्दा चाहिँ अलिकति केयरफुली भएर चाहिँ हिँड्नु होला। ल अब चाहिँ घर फर्किनु पर्यो भनेको त पानी त खतरा तरिकाले पर्यो। अनि मैले यहाँ चाहिँ मासु किनेर पनि घर लगेँ। झन्न चाहिँ म चाहिँ घर छिट्टै पुगेछु, अलिकति पनि ढिलो भएको भए यस्तो दामी पानी परिरहेको थियो, फुल्ली म भिज्थ्यो क्या, मेरो लेदरको ज्याकेटहरू सबै बिग्रिन्थ्यो। झन्न म अलिकति बेलैमा आएछु, नत्र म फुल भिज्थेँ क्या। अनि घर जाने बित्तिकै चाहिँ मैले चटपटेहरू बनाउनु थालेँ। यो चटपटेको रेसिपी चाहिँ मैले फेसबुकमा हालिसकेको छु, हजुरहरूले गएर हेर्नु सक्नुहुनेछ। यस्तो धेरै गलेर आएको थियो, त्यही माथि यस्तो पिरो अमिलो चटपटे खानु पाउँदा त ओए होए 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 कस्तो दामी मिठो भइरहेको थियो क्या, बाफ्रे बाफ। झन् त्यो अकबरे क्राममा टोक्दा त नाकमै पुरै गन्ध जाने क्या, कस्तो दामी बास्ना। आजभोलि चाहिँ मेरो अलिकति सेड्युल नमिलेको कारणले चाहिँ मैले भिडियोहरू चाहिँ टाइममै अपलोड गर्नु पाएको छुइनँ कि, त्यसको लागि I'm sorry बाबु। अब जङ्क फुड मात्र खाएर त हुँदैन, त्यही भएर चाहिँ मैले चाहिँ अनि भात पनि खानु पर्यो भनेर चाहिँ यता चिकन लेग पिसहरू चाहिँ मैले मजाले फ्राई गर्नु थालेँ। अनि तरकारीमा चाहिँ मैले चिकन लेग पिसहरू बनाएको थिएँ, त्यही माथि ग्रेभी मासु पनि बनाएको थियो, अनि अलिकति करेला पनि भुटेको थिएँ। यो खाएको मुकबाङ भिडियो चाहिँ मैले अस्ति युट्युबमा हालिसकेको छु। ल आजको लागि यति नै। आएपछि मेरो भिडियो मन पऱ्यो लाइक सब्सक्राइब अनि फलो पनि हानिदिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। बाई।